तयारी गरेँ। त्यो वंशावलीमा हामी सबै समावेश भयौँ। त्यो वंशावली समयमा म पनि आदर्शमा सम्मान पाएँ, केही वचन बोल्न पाएँ, त्यो कुरो पनि मलाई खुसी लाग्यो। हामी ओह्राली कहाँबाट कसरी आयौँ? पहिला म झापा आउँदा ओह्रालीभन्दा डराउँथेँ, को कस्तो ओह्राली भन्ने अक्षर के अरे आश्रममा मैले प्रपोज भनेर ओह्राली भने ऊ त्यो ओह्राली कन्या हो, हाम्रो छ ओह्राली कन्या हो। तर हामी ओह्राली भएर हामीले त्यो के अरे पूजा खन भन्थे, म कसरी खन्ने? अनि ओह्राली बोराली देवाली भन्दा अनि ओह्राली पूजामा मैले नाम राखेँ। त्यो नाम आजसम्म चलिरहेको र हामी ओह्राली बन्नुद्वारा नेवारको त्यो हाम्रो कुलको मन्दिर पनि छ त्यो ओह्राली चोकमा, जहाँ ओह्राली चोक छ त्यो ओह्राली चोकको आयोजक पनि म हुँ। र यो ओह्रालीद्वारा हामीले एउटा थोपा थोपाबाट बनेर एउटा मन्दिरको नाम पनि त्यहाँ गरेका छौँ ओह्रालीद्वारा सबैबाट। तर त्यो समय गर्नु तर आज हामीले केही हुँदा हुँदै हिजो अस्ति पनि हामीले केही बिना गर्ने ओह्राली समिति गठन गर्नु भन्नु लाग्दा त्यसमा म पनि थिएँ। त्यसमा गर्दा गर्दा त्यो असफल हुन सकेन। भाइलेबाट गङ्गाज्यू प्रसादज्यूद्वारा आज यो सफलता काम हुन गयो। त्यसमा सबै परिवारको म र मेरो अवस्थाको भए पनि मैले आज बोल्न पाउनु मेरो भाग्य रहेछ। तर आज मेरो गुरुज्यूहरू, मेरो गुरुज्यू मेरा गुरुज्यू, साहित्यकार गुरुज्यू, लेखक गुरुज्यू, पत्रकार गुरुज्यूहरू जन्म छु, यहाँ छु भन्न नसके, बोल्न नलागे, क्षमा पाऊँ। तसर्थ म 90 वर्ष भए पहाड पूर्ण आशा हो। त्यहाँमा आउँदा काला बनिरहेको छ मान्छेमा कोही कालो भन्नु सक्दैन। त्यो नसक्दा मैले आज मैले जग्गा यहाँ जीवन निर्वाह गरेँ। बुढाबुढी हेरेर जसको ज्यान भएर गरे अवस्था थिएन, बाउबेटी थिएन, दबाई थिएन। त्यो हुँदा जाँदा आफ्नो बाँचेर यो मैले सभा देख्न पाएँ र तपाईँलाई देख्न पाएँ, चिन्न पाएँ। र मैले घरमा र घरमा पस्ने हेरेर पनि मन्दिरको अवस्था गरेँ, आफूको व्यवस्था गरेँ। यी सबै गर्दा अहिले पछि के गर्ने आजको बन्धु गरेर भाइ छोरा गरेर सहभागी हुँदाखेरि गङ्गा परेँ भयो। र हाम्रो आज म गएर बुढाले बसेँ, झारोमा फेरि बसेँ र त्यहाँ बस्दा बस्दा मेरो भाग्यले चाहेका थिएँ म पुगेँ। त्यहाँ गएँ, त्यहाँको केही खबर काम गरेँ, एउटा जो काम भयो त्यो एउटा सबैको दृष्टि पुग्यो। त्यहाँ सबैबाट सभा एउटा मन्दिर